ओइ हाम्रो स्ट्रबेरी।
ल भान्जा, होइन धुलोमा मम्मीलाई अहिले एकछिन।
काँचो स्ट्रबेरी। माथि स्ट्रबेरी। काँचो। मासु।
अबिसन सुबिसन नियाबुङ, नियाबुङ चाहिँ साह्रो बिमारी भएर। लट्ठीले नकुट्नु है, ओइ बिस्तारी भान्जा, त्यसो गर्नु हुँदैन। मम्मी खै नगर्नु न त्यसो,
मम्मी।
नचल्नु नचल्नु भान्जा नचल्नु। के हिँड्दै जानुहुने कि गाडीदेखि?
गाडीदेखि।
गाडीदेखि ल्याउनुहोस् कि ल्याएन? दाजु पो त तेरो त। मम्मी आउनुभयो भान्जा।
सानोको त म
नानी आइभयो अरे, आमा भाइकोमा लान्छु ल। जोन्सन ल, जोन्सनकोमा यता उँभोदेखि जाने, जोन्सनकोमा जानु खोजेको खोजेको नियाबुङ चाहिँ कहाँ जाने त? सघाउनु पर्ने होला बस्ती जानु।
बस्ती बाँध्नु सघाउनु पर्छ।
ए भाइ लडाउनुहुन्छ है, बिमारी छ नि भान्जा त मभन्दा अग्लो भइसक्नु भएछ त।
अब हाम्रो स्ट्रबेरी।
यो चाहिँ फेरि जोन्सनकोमा नगई नहुने, के गर्नु र? ल ल ल ल लान्छु के लान्छु लान्छु लु, अब लान्छु ल। बिमारी हुँदा यसो चुइकिन्थेन हो के भो के। दादालाई नि बोलाऊ। ओइ लाग्छ, आऊ लु जाऊ, आऊ आऊ न, जाने कि होइन जाने भने आऊ। हेर्न न,
बनाउनु भनेको त।
के गर्नुभएको यहाँ चाहिँ? उधो उहाँले
दिनभरि लोट्ला माखाटको रहेछ ओहो गोरु ल खालि हौ सघायो भनेको थिएँ।
म सघाउँछु मम्मी।
हौ हौ
अँ लिएर आएको।
पारिदिए अघि पनि पारिदिएर भन्दै थियो।
कति बेला म गएपछि?
होइन अघि बिहान तिमी गएर देव सुत्दैछ बोलेको थिएन।
ए बिहान। नियाबुङ उकोमा नगई नआउने जोन्सनकोमा घाँस काटेर जाउँ न हामी चाहिँ। हौ के यहाँ बोलाउनु
ए साथी मम्मी ऊ रविहाङलाई फोन गरोस् त, फोन गर्दा पनि उठाउँदै छैन भन्दै थियो। रवि चाहिँ त्यहाँ उनीहरूको ढोका,
यहाँको छैन होला।
उनीहरूको एउटा ढोका हो उसै मुख उइसे हराङ यस्तै
डोका पुऱ्याउनु होला नि आमा। कति एक दुई भाँडीले पुग्छ?
पुग्छ होला।
मम्मी र बुनु चाहिँ कहाँमा भने चाहिँ
यहाँ पनि बाँधेको छैन। ए बाँधिसकेको? ए बाँधेको छैन।
गोरुको बारे वास्ता छैन चावल।
लान्छु लान्छु अनुहार पनि। लु बस्नु है मम्मी बाबाहरू, म गएर आउँछु यसलाई पुऱ्याएर। त जाने कि बस्ने हौ? आउँ है त्यत्तिकै, भाइ छैन भने। नियाबुङ त बिमारीले यता हेर त, भाइ छैन भने आउनुपर्छ ल। अनि छैन भने चाहिँ के गर्दै बस्नु? चाबी ल्याइराखेको हुन्छ। बोजूहरू छैन रहेछ कता खै, घाँसहरू काट्नु होला।
के दुःख भन् त ल? बिरामीले त ज्वरो आएर खोकेर ए बोर्की खुस्कियो, बोर्की खुस्कियो। जोन्सनको आँखा के भयो? ए के भएछ? जोन्सनको घर नानी बेमार त छैन जस्तो छ। छैन। ए छैन, जोन्सन पनि छैन। जाउँ है घर। अँ छैन भाइ त तेमाहरू त छैन। के को साइकल? ए कता हो यो ढोका नि? बोजूहरूसँग घाँस काट्न जाउँ भनेको सुन्दैनस्। ल हिँड, दादाहरूसँग गएर खेल्नु ल, दादाहरूसँग गएर खेल्नु। अब उह ढली हिँड्दैछ यो। भात खाएको छैन हिजो अस्तिको दिनदेखि। हिँड ल। माथिल्लोदेखि हिँड्छु भनेको होइन, भनेको। अब गएर सुत्ने ल, गएर। कसको घर यो? कसको घर यो? कुन भाइको घर? कुन भाइको घर? घर पनि आइपुग्यो हामी चाहिँ। अब सुत्नु ल तिमी। दादाले त कुर्छ अब तँलाई। अहिले यहाँ भाइलाई लैजा त खेला, नछोड्नु है भाइलाई। सुनिस्? कता गयो पिसन? भाइलाई नरुवाउनु ल।
मैले करेन्ट पो लाग्छ नि। करेन्ट लाग्छ। ओइ भाइको मेकअप गरिदिन्छु। सानो उलाइदिउँ।
घाँस काट्ने सघाउनु जानु पर्यो। म चाहिँ मम्मी र बुनुलाई पचिया बोकेर थिएन मम्मी। चिन भाउजूहरू कता जानुभयो? मासतिर जानुभयो कि? अँ नजाउँ भनेको नि एकछिन भरै बरु जाउँ भनेको मान्दैन।
त्यो भरै लाग्दैन बेलुकाखेरि,
इन्दिरा बिलहरू चाहिँ थियो कि थिएन?
थिएन बुनु।
बेलुकाखेरि लानु नि। मुखो रक्सी हेङचाङै याङ हान्दै थियो। अब आउँछ इष्टमित्र, अब घरिघरि नि ठिकमा गई फेकमा।
तर बजारको ठाउँमा बसेर यसो एक दुईचोटि पो दिनु, यस्तोहरू दिने हो त किनेर। यसको त काम त यस्तो छैन। यसो आउँछ ओर्छ बस लाउँछ गरिदियो त खाने त आउँदैन नि।
हो मुसा मुई है म त छोरा र दिदीलाई अलिकति दुई तिन पाखी लगिदिनु पर्ने
अनि खुद्रा
वाचारो
खुत्रा
खुद्रा छोरा र त्यो
नानी लड्छ चाहिँ त्यहीँ बस्छ है।
दुई तिन पाखीलाई खोज्न ल्याएको।
उसको रहर पुग्यो, भाइकोमा जाने कि जाने भने उफ्रेर रुएर।
यो के पऱ्यो जुमथाङ कि के भन्नु, अलिक कान्छी हो नि आमाङ भन्दा।
हजुर छैन बुनु, लगेकै छैन,
यहाँपट्टि लगाइदिने कि कस्तो
के
लिनु आउँछ।
को आउँछ?
लु उसको रोन्नु
ए उता हो।
हजुर त्यही भएको थियो अघि त।
रोगी भयो, दुध नखाएको नानी। अब जति भए पनि आमाको दुध खाए जस्तो कहाँ हुन्छ अरे र नि। भिटामिनमा दुध निमाङ हो आमाको बन्द 5-6 दिन।
6 दिन देखि त खाएन।
खान्छ नि 5 दिनसम्म चाहिँ पो होला। त्यति घरिघरि फुट्ने सुँगो खालि भोटको र भित्तु खाइसुँगो, भोटको र भित्तै खान्छ।
आफै ती झर्दै होला, झर्छ नि,
हजुर।
आफै पनि झर्छ नि भएपछि।
ए
घाँस यताउतै तानी लानु खोज्छ त मलाई त।
16 वर्ष भयो यो बारी चाखेको, अहिले पछाडि
बानी हुन्छ होला नि।
16 वर्षसम्ममा
अहिले नै अलिक साइडहरू त लाग्छ।
बस्ने मान्छे लान्दैन,
16 हुँदैछ अहिले।
के गर्छ,
डल्लै लानु पाउँछ। म बिहे गरेको 8 वर्ष भयो भनेपछि भइसक्यो।
3 वर्ष
8 वर्ष बुनाले 8 वर्ष भयो, हामी पनि 5-6 वर्ष कति भइसक्यो।
हजुर,
हिजो अस्ति जस्तो लाग्छ अनि के छिटो समय जान्छ।
म बिहे गरेर हाम्रो श्रीसान भदौमा जन्म, तपाईँहरू पुसमा बिहे गर्नुभएको 7 वर्ष, मभन्दा 1 वर्ष पछि है।
पुसमा।
हाम्रो साइली काकी हुनुहुन्छ भाउजू पर। हाम्रो त माथि
कति बजीसम्म बस्नुभयो बुनु?
11 बजी, 11:30 बजी यहाँ आएर गफ लाउँदै बिउ खाँदै बस्नु आधा घन्टा होला।
भाउजूको बिउ पनि सकाइदिएँ, आउनेहरूलाई अलि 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 दिएँ। अनि मैले एक मुख खाएँ, अनि आफूमा नन्द भाउजू काकीको
सकिएस् न मम्मी। भारी पुग्यो हाम्रो चाहिँ अब। आउँदा चाहिँ उफार्दो रहेछ नि बुनु, जाँदा त केही जस्तो भएन।
अफ रोडमा त आमामा है
ऊ बाहेकले
आमामा हजुर।
झार्नुपर्छ।
हिजै नै पसेको सुरु मै जस्तो
अँ
उमा पिचे रोडमा पुगेपछि त मजा हुन्छ नि।
उनीहरूको यहाँ नि पन्ध्र मुसी मुसी
हाम्रो नानी चाहिँ चेप्टी नानी बिचमा भने।
राजा केसुङ्गा हेप्टुङको यहाँनिर अङ्कल कचरालाई
झोलाहरू चाहिँ काँधमा बोक्नुभयो कि तल झुन्डाउनु भयो?
ओ
अलग्ग टिटी मात्रै लाङयङको पिस्रो टाढा ल
म त कोटमा झुन्डेको झुन्डेको।
राजाले छ्या।
पोहोर म यहाँ माथि जाँदाखेरि
ए लड्छ है, अपुइयो लडी झर्छ है नानी हो,
सुबिसान त किन के बोकिनेको? राख्ने ठाउँमा चाहिँ अट्छ कि राख्ने ठाउँ
लडी झर्छ है नानी त सुबी। अझै अर्को नेबुङ
नबुङ पनि खेल्छ।
नेबुङ लडी झर्छ है।
दाउराहरू बोक्नु चाहिँ यस्तै ठिक हुन्छ, घाँसहरू बोक्नु चाहिँ अलिक।
दाउरा बोक्ने चाहिँ सानो सजिलो हुन्छ।
हो त्यहाँ राख्नु मम्मी, म बोक्छु।
कसको बाख्रा हो?
ऊ नामछोङ काकाको होला।
नामसङ काकाले चाहिँ हुनुहुन्छ पो।
हजुर
लु
म बोक्छु मम्मी।
खाना घुमुमा होला
होइन आफै पनि भइहाल्छ।
हुन्छ कि
तान्नु त आमा।
खाना यस्तो लामा ल्याऊ अझै कि लामा
यहाँ म टिप्छु माथि मसिनो मसिनो खालको।
अझै छ मुन्ने लु कति खानु छ नि
यतिले चाहिँ कति हुन्छ? लु आउनु भाउजू आमा।
हुन्छ।
लु
आइए
सिबी खानु के होला रे?
हुन्छ मम्मी।
अझै लामा थाकमा गट्टा
बाटो पनि अप्ठ्यारो। त्यो त नफुकाउनु भएको होला होइन?
कसरी यो बाख्रा मैले कुन बाँधेको
यो त ऊ होला नलानु भएको। बिहान तपाईँले धन्दा गर्नुभएको?
रविले
ए यो त फुकाउँदैन होइन बाछा?
अँ बा कसरी हामीले नै मैले नै बाँधिराखेको यो वस्तु फुकाउने बेला
ए
मैले कुन बेला आउँदा
दुईटा हो आमा झोला?
आइए
दुईटा रहेछ।
मम्मी त गइसक्नु भयो होला बुनु। तान्नुहोस् कि तान दाजु पो त, दाजुले तपाईँ भन्नुपर्छ। नानी नजा लड्छस् नानी, त्यहाँ नचर। निको भएछ अब चाहिँ अलिक एकछिन चाहिँ खेलेको होला नि, एकछिनदेखि भाइले लाग्छ है छोरी पठाएर बित्थामा लड्नु पर्ने। हेत्तेरिका तल गएर तानेर छुट्याउनु न लु। लु तिनजनाले तानेर छुट्याउनु है तल। हाम्रो भान्जा बाबु निको भयो लडायो
मन त बेसी बेसी पर्छ नि।
त्यसरी लुगा फोहोर भयो नि त। अब चाहिँ खेल्नु थाल्यो, फेरि राति बिमारी हुने होइन। दादालाई किलकिले लाग्छ है नानी।
ए ए ए लाग्छ है। आँखामा भाग्न ल अभिसान अहिले त्यो आँखामा गाडिन्छ र।
मकै त बुइकालमा होला नि मम्मी। नानी यता आइज न, खोक्दैछस्।
होला जस्तै धान फुपो पिच्छु पो होला।
हजुर
यो भाँची पर्ला
यो ऊ मैले आज ल्याइदिएको नि बुङलाई।
त यो निकाली पठाएको थियो, यसो फुपूले लगाइदियो होला।
ए
कति 500 पो पर्छ होला।
डोजर कि डोजर भन्दै 250 अनि।